नमस्कार तपाईहरु सबैजनालाई है। यो गीत धेरै सिकाइदिनु भनेर भनिरहनु भएको भएर तपाईहरुलाई मैले यसो सिकाइदिने विचार गरेको छु। सिम्पल भन्दा सिम्पल, सजिलो भन्दा सजिलो तरिकाले चाहिँ सिकाउने विचार गरिदिएको छु है। यो हाम्रो स्वर्गीय नातिकाजी सरले गाउनु भएको गीत हो। उहाँ धेरै लेजेन्ड है, ओहो असाध्यै मिठो गीत छ। यो मैले स्केल चाहिँ अहिले सीको बाँसुरीबाट यो बजाएको छु है, तर यो ओरिजिनल चाहिँ एफबाट छ। तपाईहरुलाई मैले एकदम सिम्पल नोटेसन लेखिदिएको छु, यो पनि सार्नु होला है। ल एक एकवटा गरेर चाहिँ ट्याक्क गरिदिएको छु कि है। यो हेर्नु ताल चाहिँ यसको चाहिँ खेम्टा ताल हो है। अब हामीलाई बिस्तारो गरेर यो तपाईलाई एक एकवटा अक्षर, वास्तविक अक्षर चाहिँ नोट चाहिँ के के लाग्छ भनेर चाहिँ मैले सकेसम्म सजिलोभन्दा सजिलो तरिकाले चाहिँ गरिदिएको छु। आशा छ यसो तपाईहरुले यसो हेरेर गर्नु होला। ल यो सार्नुहोस् है। अनि एरो दिएको ट्यागे हेर्दै गर्दै यसो गरेर गर्नु होला। यति हो तपाईँको स्थायी अन्तरा यसैभित्र छ, अर्को अन्तरा पनि यसैभित्र छ, स्थायीको अर्को लाइनको अलिकति तानेको पनि यसैमा छ। यो तपाईँलाई मैले सिम्पल सजिलोभन्दा सजिलोसँग चाहिँ गरिदिएको छु है। ल आशा छ तपाईँहरूले अब यसो छुट्याउँदै यसो गर्दै अलिअलि आफूलाई पनि बजाउनु। तपाईँहरूलाई सरगम आउँछ भने चाहिँ यो गीत फेरि बजाउन आउँछ, नत्र भए चाहिँ फेरि जय सियाराम हुन्छ है सर, अलिक गाह्रै हुन्छ। त्यही भएर यो आउँदैन। यो पहिलोचोटि फ्याट्ट यही मात्रै हेर्नु बाह्र छ भने चाहिँ पहिला सरगमतिर लाग्नु भने यो बाँसुरी बजाउनु मन लाग्छ भने चाहिँ, होइन भने चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ। ल तपाईँहरू सबैजनालाई शुभकामना छ, राम्रोसँग गर्नुहोला। ल जय होस्।